यदि चाहिँ के छ भन्दाखेरि हैन उहाँले कमी कमजोरी गर्नुभएको छ, विधि र प्रक्रिया मिचेको छ भने त्यो कुरो त वादी पक्ष अथवा नेपाल सरकार र नेपाल सरकार भन्दा पनि अहिले त अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानले परिकल्पना गरेको चाहिँ एउटा सशक्त आयोग, त्यो आयोगले चाहिँ के छ भन्दाखेरि त्यो पुष्टि गर्न सक्नुपर्छ। अत्यन्तै सतही ढंगले, फितलो ढंगले, कि कसैको निर्देशनमा, कसैले गर भनेको भरमा के चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि भोलि कामकाजी हुँदैन, अथवा यसले झन् एउटा हास्यास्पद चाहिँ के छ भन्दाखेरि स्थिति सिर्जना गर्छ र चाहिँ के छ भन्दाखेरि यो ठिक एउटा चाहिँ के छ भने नेपालको लागि ठिक परिदृश्य होइन।
यसले चाहिँ सही ढङ्गले राजनीति अगाडि बढ्दैन भन्नु होला।
होइन, दण्ड प्रणाली अपनाउने विधि नै ठिक हुँदैन, प्रमाण बिनाको दण्ड प्रणाली नै हुँदैन नि।
जस्तो सानो प्रश्न रूपमा चाहिँ के पारिदिनु पर्यो, जनताहरू अहिले भ्रममा के छन् भन्दा चाहिँ नीतिगत निर्णय भने के होला भन्ने पनि मान्छेको मानसिकमा परिरहेको छ क्या। जस्तो धेरैले त बुझ्या होला पढे लेखेकाहरूले, अझ पढे लेखेकाले पनि यो नीतिगत निर्णय भने के हो भन्ने ढङ्गले मान्छेले बुझेको छैन।
अब एउटा कुरा तपाईँलाई के छ भन्दाखेरि मन्त्री परिषद भनेको अहिले पहिला चाहिँ हैन, पहिला 47 सालको संविधानले 47 सालको संविधान सम्म आइपुग्दाखेरि अन्तिम हेड अफ स्टेट चाहिँ के छ भनेदेखि राजा थियो हैन। अब त्यो चाहिँ मन्त्री परिषदले गरेका फाइलहरू पनि राजाका पुग्थ्यो र अन्तिम निर्णय हुन्थ्यो।
हजुर
अब अहिले चाहिँ कार्यकारी अधिकार सम्पूर्ण चाहिँ हाम्रो प्रधानमन्त्रीमा आइसकेको अवस्था हो।
हजुर
कार्यकारी अधिकार के कोषमा छ त भन्दा प्रधानमन्त्रीकोमा छ, राजाका अथवा अहिलेको राष्ट्रपतिका छैन। पहिला राजाका हुन्थ्यो अन्तिम, अब मन्त्री परिषद त एउटा गुठ्याचा मात्रै थियो, देखावटी मात्रै थियो। अब संविधानले नै पहिला यो कार्यकारी अधिकार चाहिँ राजामा आदि अब पार्लियामेन्टबाट चाहिँ जितेकाहरूलाई चाहिँ आदि भनेर चाहिँ तोकिएको थियो।
हजुर
अब अहिलेको संविधानले चाहिँ कार्यकारी अधिकार पुरै चाहिँ के छ भने हेड अफ गभर्मेन्ट भनेको प्रधानमन्त्रीका हो। त्यसैले अहिले प्रधानमन्त्रीको तहबाट जो निर्णय गर्ने एउटा परिपाटी हाम्रो छ, त्यो प्रधानमन्त्रीमा गर्ने परिपाटीमा चाहिँ के हो त भन्दाखेरि यो ब्युरोक्रेट्सहरूको अथवा सरकारको हैन प्रक्रियाहरू तलदेखि बिस्तारै क्रमशः चाहिँ के छ भन्दाखेरि फाइल उठ्दै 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 विभिन्न तहका अधिकृतहरूबाट चाहिँ पार गर्दै क्रस गर्दै चाहिँ के छ भने मन्त्री परिषदमा पुग्छ। मन्त्री परिषदमा पुग्ने बेलामा के हुन्छ त भन्दाखेरि मन्त्री परिषदमा पेश गर्ने हुन्छ, त्यहाँ विभागीय मन्त्री हुन्छ, सचिवले चाहिँ प्रस्ताव तयार गर्ने हुन्छ, विभागीय मन्त्रीले निर्णय गर्छ यो प्रस्ताव पास, यो प्रस्ताव पेश गर्ने भनेर। अनि चाहिँ क्याबिनेटमा गएर त के छ भने प्रस्ताव बमोजिम गर्ने नगर्ने, किनभने त्यहाँ धारणा हुँदैन, प्रस्ताव बमोजिम गर्ने कि नगर्ने भन्ने हुन्छ मन्त्री परिषदमा। तर के छ त भन्दाखेरि यो मुद्दा मैले सुने अनुसार यो मुद्दामा चाहिँ के छ भन्दाखेरि ठाडो प्रस्ताव छ, तर प्रक्रियाबाट आएको होइन, सिधै चाहिँ के छ भन्दाखेरि मन्त्रीलाई गरेर मन्त्रीले ठाडो प्रस्ताव पेश गरेको भन्ने चाहिँ बाहिर आएको छ।
हजुर।
त्यो हो भन्दाखेरि त्यो चाहिँ के छ भन्दाखेरि विडम्बना, त्यो ठाडो प्रस्तावबाट यत्रो महत्त्वपूर्ण विषय होइन, जग्गाको यत्रो चाहिँ हदबन्दी कटौती गर्ने, फेरि हदबन्दी कटौती गरेको जग्गा फेरि तुरुन्त चाहिँ के छ भने बिक्री वितरण गर्ने अनुमति दिने विषय चाहिँ गम्भीर हो। त्यस कारणले म के भन्छ यो अहिले यो विषय चाहिँ साँच्चीकै जुन चर्चामा जुन स्तरमा आयो त्यो अलि दुवै पक्ष अभियोगकर्ताको र चाहिँ अभियोग लाग्नेहरूको बीचको चाहिँ के छ भन्दाखेरि अलिकता हामीले यो अलिक गहन अध्ययन गरेर सतहीमा छलफल गरेर टुङ्गो लाग्ने विषय होइन भन्ने मलाई लाग्छ।
कतै यो एकीकृत समाजवादीका नेताहरूको भनाइ चाहिँ के छ भन्दाखेरि यो पुरै राजनीतिक प्रतिशोध हो, राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि माधव नेपालमाथि चाहिँ मुद्दा दायर गरेको हो भन्ने चाहिँ उनीहरूको बढी त्यो दाबी छ क्या।
बोल हुन सक्छ उहाँहरूले पनि आफ्नो
अब यसका त्यो थोरै आधारहरू के हुन सक्छन् भनेको, जस्तो पहिला ललिता निवासमा किन चाहिँ अख्तियारले मुद्दा दायर गर्न मानेन, अहिले चाहिँ किन गर्यो, कुन आधारमा गर्यो तपाईँले भन्नुभयो?
होइन, त्यो त हामी त प्रिन्सिपलको कुरा गर्ने न हो, हामी त एउटा चाहिँ सिद्धान्तको कुरा गर्ने हो होइन। के हो त भन्दाखेरि अहिले त्यो फाइल त डिटेल्स हेरेपछि अब थाहा हुने कुरा हो। माधव नेपालमाथि यो प्रतिशोधको चाहिँ के छ एउटा आवाज होइन, यो त कानुन सम्मत हो। उहाँले चाहिँ के छ भनेदेखि जानी बुझी अब त्यहाँ विभिन्न मान्छेले अख्तियारमा गरेका बयानहरूलाई पनि बाहिर सार्वजनिक गरेको छ र त्यहाँ चाहिँ अफिसरहरूले सबैले हामीलाई दबावमा दिएर हामीलाई जबरजस्ती गराएको भन्ने बयान समेत छ भन्ने कुरो पनि बाहिर आएको छ। त्यस कारणले यसमा हामीले हेर्ने कुरा के हो भने हामीले सैद्धान्तिक रूपमा हेर्दा राष्ट्रमा जुनसुकै पद होस्, अहिलेको चाहिँ के छ भन्दाखेरि अहिले पनि थुप्रै चर्चामा छ नि। हिजो अध्यक्ष हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही फाइल त खोलेर देखाइदियो नि होइन। फाइल खोल्ने क्रममा चाहिँ आत्तिएर चाहिँ गठबन्धनको सरकारै गयो हेर्नुहोस्। र मुख्य कुरो चाहिँ के छ भने जनता र नागरिकलाई सामाजिक न्यायको प्रत्याभूति दिने कि नदिने होइन, कानुनी शासन यो देशमा लागू हुने कि नहुने होइन, सामाजिक न्याय, कानुनी शासन होइन, सुशासन लोकतन्त्रमा त सबभन्दा ठुलो स्तम्भहरू हुन् नि यिनीहरू। त्यसकारण यसलाई इस्टाब्लिस गर्नको लागि साँच्चीकै यो सरकारले अथवा आयोगले भनौँ, त्यो आयोगले त एउटा के छ भन्दाखेरि आयोगसँग त त्यो सुशासन सामाजिक न्याय आयोगसँग त्यो संविधानले उनलाई चाहिँ मेन्टेन गर्न दिएको विषय हो भने त्यो त सरकारको विषय हो।
अख्तियारले भनौँ न,
आयोगले त के छ त भन्दाखेरि आयोगलाई संविधान र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले जुन जुन अधिकार क्षेत्र तोकेको छ त्यसको बीचमा बसेर अनुसन्धान गरेर उहाँहरूले मुद्दा दायर, यदि त्यहाँनिर चाहिँ प्रतिशोध या कसैले दबाब दिएर त्यो यदि मुद्दा दायर गरेको हो, जस्तै अहिले एकीकृत समाजवादीका मित्रहरूले जो भनिरहेको छन् यो गम्भीर नेपालको लोकतन्त्रमाथि अथवा नेपालको चाहिँ एउटा राजनीतिक ग्रिडमा नेपाली चाहिँ के छ भन्दाखेरि लिडरहरूमाथि यो खड्ग प्रहार गर्ने यो जुन प्रवृत्ति जुन अहिले क्रमशः देखा परिरहेछ, यसले चाहिँ भनौँ न आफ्नो सैद्धान्तिक वैचारिक क्षमता प्रतिस्पर्धा गर्ने क्षमता गुमाएका मान्छेहरूले गर्ने काम हो।
त्यही त।
राज्य यन्त्रलाई प्रयोग गरेर अनि चाहिँ के छ भने विरोधीलाई प्रतिशोध साध्ने जुन किसिमको हो भने यो गम्भीर प्रश्न हो र यसप्रति सबै नागरिकहरू सचेत हुनुपर्छ।
जस्तो नीतिगत निर्णय नेपालको उच्च पदस्थ चाहिँ अथवा भन्ने भने प्रधानमन्त्री नै भइसकेका मान्छेलाई मुद्दा लागेको पहिलो काम, यो पहिलो चाहिँ केस हो भन्छन् मान्छेले।
होइन, नीतिगत
एउटा सुरुवात पनि त एउटा राम्रो गरेको भनेर पनि बुझ्न सकिन्छ नि। जस्तो प्रधानमन्त्रीले चाहिँ नीतिगत निर्णय गर्ने बित्तिकै जस्तो आफ्नो चाहिँ स्वार्थ बाँचिने, आफ्नो स्वार्थमा अनुकूल हुने निर्णय गर्ला अरे, भोलि चाहिँ निर्णय नै मतलब अख्तियारले कामै गर्न नपाउने, मुद्दा दायर नगर्न नपाउने भनेपछि त त्यहाँनिर चाहिँ केही न केही त कमजोरी त थियो नि, होइन सर?
होइन, कुरा यसो हो क्या, राजनीतिक विषय भनेको फरक विषय हो होइन। सरकार सञ्चालन भनेको संविधान कानुन अन्तर्गत गर्ने हो। कुनै पार्टीको निर्णय बमोजिम त सरकार सञ्चालन हुँदैन होइन, त्यो हाम्रो संविधानले लेखेको छैन। पार्टीको नीति नियम अनुसार सरकार सञ्चालन गर्नेछ। कुनै पार्टीको अमुक अमुक चाहिँ पार्टीको टिकट लिएर मान्यमा जितेर उसले चाहिँ के छ भन्दाखेरि आफ्नो मेजोरिटी सिद्ध गरेर सरकारको प्रधानमन्त्री हुने हो। पार्टीको लेगासी हुन्छ, उहाँहरूको नीति कार्यक्रम हुन्छ, चुनावी घोषणापत्र हुन्छ, तर त्यो कामहरू त संविधान र कानुन विपरीत नहुने गरी गर्नु पर्यो नि, होइन र? संविधान र कानुनको विपरीत पनि त गर्न पाउने कुरो भएन। जस्तो सुकै चाहिँ मेजोरिटी भएको दुई तिहाई भएको सरकार भए पनि उनले संविधान कानुन र अब यो मुद्दा दायर पनि हाम्रो चाहिँ फौजदारी न्याय प्रणालीको चाहिँ आधारभूत मान्यताभित्र बसेर यो मुद्दा दायर गरेको छ कि छैन त्यो त टेस्ट गरेर हामी हेर्छौँ नि। तपाईँ हामीले सबैले चाहिँ त्यो अभियोग पत्रहरू पढ्छौँ, ब्ल्याक एन्ड व्हाइट हेरेर पढ्न पाइन्छ नि त। त्यस कारणले यसबाट हामी कुनै किसिम भन्दाखेरि कसैप्रति नरम या कसैप्रति कडा भएर चाहिँ कुरा गर्नुपर्ने जरुरी छैन भन्ने मेरो।
जस्तो नेपाली काङ्ग्रेसका नेता अथवा अहिलेका गृहमन्त्री रमेश लेखकको विषयमा चाहिँ जो भिजिट भिसा प्रकरण जो आइरहेको थियो त्यो तातिरहेको अवस्था थियो। सरकारमा चाहिँ ठुलो चलखेल हुने अथवा सरकार नै गृहमन्त्री चेन्ज हुने टाइपले पनि प्रश्न उठिरहेको थियो, संसद चल्न दिएको थिएन विपक्षीहरूले। यही बिचमा चाहिँ माधव नेपालको केस पनि ल्यायो अहिलेको सरकारले भनौँ अझ अख्तियारले भनौँ, र सँगसँगै तपाईँको जनयुद्धको एउटा केस अग्नि सापकोटा तपाईँका पूर्व सभामुख र अहिले मन्त्री अहिलेका उपाध्यक्ष, पार्टीको उपाध्यक्ष भनेपछि यो दुईटा केस सँगै ल्याउनुमा कतै तपाईँको चाहिँ सरकारले तपाईँहरूलाई प्रतिपक्षीले दबाबमा राख्न, रमेश लेखकको चाहिँ गृहमन्त्री बचाउन लागि त होइन के होला?
सभामुख, मन्त्री, सञ्चार मन्त्री, वन मन्त्री होइन, त्यो होइन, त्यो भनेको तपाईँको के हो भन्दाखेरि सौदाबाजी। राज्य संयन्त्रलाई सौदाबाजी ढङ्गले चाहिँ सरकारले परिचालन गर्यो भने यो घोर अलोकतान्त्रिक हुन्छ। यो चाहिँ के छ भन्दाखेरि संविधान विरोधी हुन्छ र चाहिँ प्रचलित कानुन शासनको अवधारणा विरुद्ध हुन्छ र मानवाधिकारको पनि घोर उल्लङ्घन हुन्छ। तर के होइन त भन्दाखेरि राज्यले संविधानभित्र बसेर कानुनभित्र बसेर कुनै काम चाहिँ कसैको कुनै पनि जस्तो सुकै प्रतिभाशाली शक्तिशाली मान्छे होस् न, त्यो त कानुनको दायरामा आउनै पर्छ नि, होइन र? कानुनको दायरामा नल्याएर त हुँदैन। नत्र भनेदेखि अराजकता, कानुन एकातिर हुन्छ, संविधान एकातिर हुन्छ, अनि चाहिँ के छ भनेदेखि नेताहरूका चाहिँ निर्देशन, नेताहरूको चाहिँ हुकुमहरू चाहिँ के छ भनेदेखि कानुन त बन्न सक्दैन होइन। यही कुरा हामी हिजो पञ्चायतकालमा राजाले हुकुम दियो, अञ्चलाधीशले हुकुम दियो, होइन, मन्त्रीहरूले हुकुम दियो भनेर त्यसको विकल्पमा यो शासन व्यवस्था ल्याउने हामीले। अनि यो शासन व्यवस्थामा पनि मन्त्रीकै हुकुम, पार्टीका नेताहरूकै हुकुम चल्ने हो भने अनि चाहिँ लोकतन्त्र कहाँ जान्छ त? यो संविधानको भावना कहाँ जान्छ त? त्यस कारणले गर्दाखेरि चाहिँ हामीले क्लियर कट हुनुपर्ने विषय के हो भने कि संविधान कानुन अन्तर्गत र फौजदारी न्यायको प्रिन्सिपल अन्तर्गत चाहिँ मुद्दा चलाएको हो भने त्यो कुरालाई कसैले अन्यथा भन्नु पर्दैन, तर प्रतिशोध हो भने त्यो गलत हुन्छ। अब यहाँ रमेशजीको तपाईँले ठोस रमेशजी व्यक्तिगत रूपमा चाहिँ अब सुदूरपश्चिमको मान्छे, उहाँ चाहिँ के छ भन्दाखेरि कानुनको ब्याकग्राउन्ड भएको मान्छे, अब उहाँलाई चाहिँ भिजिट भिसाको चाहिँ ठुलै चाहिँ आरोप लागिराखेको छ।
अहिले त्यो साँडा साँट गरेको
उहाँले चाहिँ के छ भन्दाखेरि उहाँ आफैले पनि भनिराख्नु त भएको छ होइन, शक्तिमा बसेर उहाँले बोलेका कुराहरू त हामीले कति विश्वास गर्ने कति विश्वास नगर्ने, उहाँ त शक्तिमा हुनुहुन्छ नि गृहमन्त्री। त्यस कारणले गर्दाखेरि उहाँमाथि अनुसन्धान हुनुपर्छ भन्ने कुरोको जुन संसदमै उठेको प्रश्न चाहिँ यो अत्यन्त जायज प्रश्न हो र गम्भीर हो। तर चाहिँ यसमा त्यसलाई ओझेलमा पार्न अरू कुनै बहानामा, किन भन्दाखेरि उहाँलाई पनि हामीले अन्यथा भन्नुपर्ने, उहाँ निर्दोष छ भने छानबिन गरोस् न, संसदबाट चाहिँ छानबिन समिति सबैकोमा हुने होइन, संसद गोकुल बास्कोटामा भएकै हो, अब चाहिँ के छ भने जनार्दन शर्माकोमा भएकै हो, अब चाहिँ के छ भने गृहमन्त्री यो रमेश लेखककोमा हुनु हुँदैन भन्ने कुरो त भएन नि त। क्वेसन उठ्यो भने। तर एउटा कुरा के हो भन्दाखेरि पावरमा बस्ने मान्छेहरूको हकमा जसले पनि क्वेसन उठाउन सक्छ, तर त्यसको चाहिँ एउटा सत्यतामा चाहिँ के छ भनेदेखि आधारित क्वेसनहरू, सत्यतामा आधारित आरोपहरू र त्यो चाहिँ के छ भने कारणहरू चाहिँ के छ भने यो अब जनता हो नि, सार्वभौम त जनता हो, जनतालाई चित्त बुझ्ने खालको, कसैलाई रिस उठ्यो भनेर आरोप लाउनु त पाइँदैन। त्यस कारणले रिस उठ्दैमा आरोप लाउनु पनि मिलेन, तर यथेष्ट प्रमाण बेगर कसैलाई चाहिँ कारवाही अगाडि लाउन पनि मिल्दैन विथ प्रमाण। किनभने यहाँ नेपालमा त अहिले कस्तो भइरहेको छ भने मन परेन भने ठ्याक्कै एउटा भनिदिइहाल्ने होइन, तपाईँको मिडिया मार्फत स्वास्थ्य एकजनाले फेसबुक ट्विट अब दुनियाँ छ नि त। त्यस कारणले अहिले हाम्रो समाजमा यति चिपेस्ट ढङ्गले आरोप प्रत्यारोपको एउटा चाहिँ संस्कार विकास भइरहेको छ, यसमा भरपर्दो र विश्वास गर्न पनि गाह्रो गाह्रो भइरहेको अवस्था।
गाह्रो भयो। रमेश लेखकको विषयमा चाहिँ काङ्ग्रेस एमाले त क्लिन चिट नै दियो नि होइन, उसले अख्तियार नै भएको जस्तो गरेर रमेश लेखकले त गडबड गरेको छैन, उहाँ संलग्न छैनन्, उहाँ चाहिँ निर्दोष हो, राजीनामा दिनुहुन्न गृहमन्त्रीबाट भनिदियो।
कसैले चाहिँ काङ्ग्रेस एमालेको
यसलाई कसरी लिनु भएको छ?
होइन, राजीनामा दिने नदिने उसको राजनीतिक कुरा हो, राजीनामा दिनुपर्छ भने त्यो त मोरल ग्राउन्डको कुरा पनि हो होइन। गोकुल बास्कोमा क्वेसन उठ्यो, राजीनामा दियो, अब रमेश लेखकले चाहिँ राजीनामा दिनु पर्दैन भन्ने चाहिँ काङ्ग्रेस एमालेको हेडक्वार्टर अथवा उनीहरूको पार्टी कार्यालयले निर्णय गरेको हुँदैन, यो त जनताको प्रश्न पनि हो नि होइन। उनले निर्णय गर्नु कसैले मान्छे काटेर आउला अरे, उसको कुनै अमुक पार्टीको मान्छे, यसलाई कारवाही हुनु हुँदैन। विशुद्ध यत्रो चाहिँ जनयुद्ध राजनीतिक ढङ्गले चाहिँ गरेकोमा उहाँहरूले चाहिँ टिआरसीलाई लिङ्गरिङमा राखेर अहिलेसम्म अल्झाएको अल्झाइ गरेर बल्ल त्यसतर्फ चाहिँ गइराखेको स्थिति छ होइन। त्यस कारणले मलाई के लाग्छ त भन्दाखेरि तपाईँहरू कोही प्रति हामी पूर्वाग्रह पनि हुनु हुँदैन, कोही प्रति चाहिँ के छ नरम हुनुपर्ने कुरो पनि छैन। एउटा बेसिक प्रिन्सिपलमा यथेष्ट प्रमाणको आधारमा र चाहिँ के छ भने दुनियाँ र जगतले विश्वास गर्ने देखाउनु पर्यो क्या।
हो,
जनताले त रमेश लेखकको बारेमा कहाँ अनुसन्धान गर्ने हिँड्छ? जनताले काम गरेर खाने कि उनको अनुसन्धानमा हिँड्ने? अनुसन्धान गर्ने निकाय त राज्यमा यत्रो यत्रो छँदैछ नि, उनले चाहिँ अनुसन्धानकर्ताले होइन भन्नु पर्यो।
त्यसका निकायहरू छन्।
काङ्ग्रेस एमालेको पार्टी कार्यालयले हुँदैन भनेर पनि हुन्छ त? त्यो होइन नि त।
यही बिचमा यो दुईटा केस एकदम मतलब तातो रूपमा आइरहेको बेलामा ठ्याक्कै तपाईँको चाहिँ जनयुद्धको घटना आयो अग्नि सापकोटाको।
मैले तपाईँलाई बुझेँ। अब
यो के जो लामा, एकजना लामाको चाहिँ हत्या गरेको भन्ने मुद्दा थियो अग्नि सापकोटामा, श्रीमान अर्जुन लामा होइन को हत्या भन्ने गरेको भन्ने आरोप थियो।
पूर्णिमा लामाको श्रीमान हो,
जो यो विषय उठिरहँदाखेरि फेरि के भयो त अदालतमा विषय हिजो सायद यो विषयमा के छलफल पनि भयो होला, सर्वोच्चले के निर्णय गर्यो?
होइन, हामी बहस गर्दै आएको थियौँ। त्यो अस्तिको दिन पनि लामै बहस भयो, हामीले दिनभरि बहस गऱ्यौँ र चाहिँ अन्तिममा श्रीमानहरूले संवैधानिक इजलासमा हो, श्रीमानहरूले एउटा तिनवटा रिट मध्ये एउटा रिट दुईटा रिट दुईटा चाहिँ के छ भन्दाखेरि एउटा निवेदन र खारिज गर्यो र एउटा चाहिँ के छ भन्दाखेरि जारी गर्यो। मूल रूपमा तपाईँ हामीले बुझ्नुपर्ने सम्पूर्ण आम होइन, अहिले यो हाम्रो कार्यक्रम हेर्ने सुन्ने र चाहिँ के छ भने एनालाइसिस गर्ने साथीहरूले बुझिदिनु पर्ने, देशवासी दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने नेकपा माओवादीले 10 वर्षको जनयुद्ध गरेकै हो, 10 वर्षसम्म सशस्त्र विद्रोह भएकै हो। यो कसैले चाहिँ के छ भन्दाखेरि होइन भन्ने कुरो पनि होइन। तर के छ भन्दाखेरि बृहत शान्ति सम्झौता 63 सालमा बृहत शान्ति सम्झौता भएकै हो। त्यसमा चाहिँ गिरिजा प्रसाद कोइरालाले चाहिँ यो चाहिँ राज्यतर्फबाट सिग्नेचर गरेकै हो र त्यो सिग्नेचर गरेको बृहत शान्ति सम्झौताको बेसमा अन्तरिम संविधान बनेको र त्यो अन्तरिम संविधानले त्यो शान्ति सम्झौतालाई संविधानको एउटा भागको रूपमा ग्रहण गरेको र त्यो शान्ति सम्झौता र संविधानमा के लेखेको छ भने यसरी 10 वर्षको जनयुद्ध अथवा विद्रोहको बीचमा जुन द्वन्द्वको बीचमा भएका जति पनि मुद्दा छ यो रेगुलर प्रहरी प्रशासन रेगुलर अदालतले हेर्न पाउँदैन। त्यसको लागि छुट्टै छानबिन गर्ने एउटा गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घन भएको छ भने पनि त्यो कतिलाई मेलमिलापबाट, कतिलाई परिपूरणबाट, कतिलाई क्षतिपूर्तिबाट, कतिलाई मेलमिलापबाट टुङ्ग्याउने भनेर चाहिँ राज्यले प्रतिबद्धता जाहेर गरेको।